नमस्कार, म दीपिका ठकुरी, बीचपाटी बिहानी बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। घर जग्गाको हदबन्दीले व्यवसाय सङ्कटमा। नाइमा मोबिलिटी एक्सपोमा 2 दिनमै 55,000 अवलोकनकर्ता, सवारी बुकिङमा पनि उत्साह। लगानीकर्ताको मनोबल बढाउन काङ्ग्रेसको माग। सतर्कता केन्द्रमा 2550 उजुरी, 11,000 कर्मचारी कारवाहीका लागि सिफारिस। पत्रकार किशोर श्रेष्ठ पक्राउ, वैयक्तिक गोपनीयता सम्बन्धी कसुरमा अनुसन्धान। अमेरिकी डलरसहित अधिकांश प्रमुख विदेशी मुद्रा सस्तिए। अमेरिका इरानलाई फेरि वार्तामा ल्याउन पाकिस्तानको मध्यस्थता प्रयास।
Extreme Energy Drink.
जग्गाको हदबन्दी सम्बन्धी कानुनी व्यवस्थाका कारण बिक्री वा बैना भइसकेका करिब 2000 घर, फ्ल्याट तथा घडेरीको स्वामित्व हस्तान्तरण रोकिएको घर जग्गा व्यवसायीले बताएका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघका अनुसार करिब 25 देखि 30 कम्पनीका 5000 हाराहारी युनिट मध्ये 2000को हस्तान्तरण रोकिँदा खरिदकर्ता र व्यवसायी दुवै समस्यामा परेका छन्। नाइमा नेपाल मोबिलिटी एक्सपो 2026मा 2 दिनमै 55,000 भन्दा बढी अवलोकनकर्ता पुगेका छन्। पहिलो दिन 29,000 र दोस्रो दिन 26,000 भन्दा बढीले एक्सपो अवलोकन गरेका हुन्। विद्युतीय सवारीको ब्याट्री, मोटर, रेन्ज र बिक्रीपछिको सेवामा ग्राहकको चासो बढी देखिएको छ भने छुट, बिमा, सवारी कर र सहुलियतपूर्ण अटो कर्जाले बुकिङमा समेत उत्साह देखिएको आयोजकले जनाएको छ। नेपाली काङ्ग्रेसले निजी क्षेत्रलाई कमजोर बनाउने तथा नियन्त्रण गर्ने प्रकृतिका कानुनी व्यवस्था सुधार गरी लगानीकर्ताको मनोबल बढाउन सरकारसँग माग गरेको छ। पार्टीले पुँजी पलायन रोक्न तथा स्वदेशी र विदेशी लगानी आकर्षित गर्न स्पष्ट र दीर्घकालीन आर्थिक नीति आवश्यक रहेको बताएको छ। राष्ट्रिय सतर्कता केन्द्रले गत आर्थिक वर्षमा 2566 उजुरी मध्ये 72% अर्थात् 1854 उजुरी फर्छ्यौट गरेको छ। देशभरका 1577 कार्यालयमा अनुगमन गर्दा समय पालना नगर्ने र तोकिएको पोसाक नलगाउने 11,101 कर्मचारीलाई कारवाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइएको छ। जनआस्था साप्ताहिकका सम्पादक तथा पत्रकार किशोर श्रेष्ठलाई वैयक्तिक गोपनीयता सम्बन्धी कसुर अनुसन्धानका लागि प्रहरीले बुधबार साँझ ललितपुर स्थित निवासबाट पक्राउ गरेको छ। दीपिका सिंहको जाहेरीका आधारमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने प्रतिनिधि सभाको उपसभामुख रुबी कुमारी ठाकुरले पनि जनआस्थामा प्रकाशित सामग्री विरुद्ध प्रेस काउन्सिलमा छुट्टै उजुरी दिएकी छन्। आज अमेरिकी डलरको खरिदर 16 पैसाले घटेर 152 रुपैयाँ 24 पैसा र बिक्री दर 152 रुपैयाँ 84 पैसा कायम भएको छ। युरो, स्विस फ्राङ्क र अधिकांश खाडी मुद्रा पनि सस्तिएका छन् भने बेलायती पाउन्डको बिक्री दर 206 रुपैयाँ 57 पैसामा स्थिर छ। गैर आवासीय नेपाली सङ्घको 17औं युरोप क्षेत्रीय सम्मेलनले नेपालको आर्थिक विकासमा गैर आवासीय नेपालीको लगानी, ज्ञान र सिप परिचालनलाई प्राथमिकता दिँदै 15 बुँदे डब्लिन घोषणापत्र 2026 जारी गरेको छ। सम्मेलनले गैर आवासीय नेपालीको अधिकार, सुरक्षित आप्रवासन, श्रमिक अधिकार, युरोपेली लगानी, आर्थिक तथा श्रम कूटनीति र दोस्रो पुस्ताको संलग्नतालाई पनि प्राथमिकता दिएको छ। गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचन प्रहरीको पोसाक खरिदमा अनियमितता भएको आरोप अस्वीकार गरेका छन्। सार्वजनिक लेखा समितिमा सुरक्षा निकायका प्रमुखहरूले पोसाक निर्वाचन प्रहरीले आफै खरिद गरेको र रकम पनि उनीहरूकै बैंक खातामा सोझै पठाइएको बताएका छन्। आज बस्ने राष्ट्रसभा बैठकमा आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन, कृषि तथा प्राकृतिक स्रोत, पूर्वाधार विकास र महिला तथा सामाजिक विकास समितिका बैठक पनि आज बस्दैछन्। मनसुनी वायुको प्रभावका कारण आज देशका विभिन्न भागमा मेघार्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण बाढी, पहिरो, भूक्षय र गेग्रान बहावसँगै सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। अमेरिका र इरानबीच जारी तनावलाई कूटनीतिक माध्यमबाट समाधान गर्न पाकिस्तानले दुवै पक्षलाई पुनः वार्ताको टेबलमा ल्याउने प्रयास जारी राखेको छ। पाकिस्तानले प्रत्यक्ष तथा अप्रत्यक्ष कूटनीतिक माध्यमबाट संवाद अघि बढाइरहेको जनाएको छ भने उसका आन्तरिक मामिला मन्त्री मोहसिन नकवी इरान भ्रमणमा रहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी मुलुकले रुसी व्यापारिक जहाज कब्जा गरे रुसले पनि सोही प्रकृतिको प्रशोधात्मक कदम चाल्ने चेतावनी दिएका छन्। युरोपेली नौसैनिक फौजले रुसको छाया फ्लिट भनिएका जहाजमाथि निगरानी, अवरोध र निरीक्षण बढाइरहेका बेला पुटिनको चेतावनी आएको हो। फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई निलम्बन गरेपछि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएको छैन र आगामी साफ च्याम्पियनसिपमा सहभागिता समेत अन्यल परेको छ। बङ्गलादेशमा नोभेम्बर 4 देखि 17 सम्म हुने पुरुष साफ च्याम्पियनसिपमा हालसम्म नेपाललाई सहभागी नगराइएको सामग्रीमा उल्लेख छ।
पेरिस सेन्ट जर्मनले एस्टन भिल्लालाई 2-1ले पराजित गर्दै लगातार दोस्रो पटक युएफए सुपर कपको उपाधि जितेको छ। पिएसजीका ख्विचा क्वारात्सखेलिया र डिजायर डुएले गोल गरे भने एस्टन भिल्लाका ब्रायन मार्जोले एक गोल फर्काए। आजका लागि यति नै। अर्थतन्त्र, व्यापार, बजार र देश विदेशका महत्त्वपूर्ण समाचार, विश्लेषण र विशेष सामग्रीका लागि bizparty.com तथा हाम्रा सामाजिक सञ्जालसँग जोडिनुहोस्। धन्यवाद।